हेलो, गुड मर्निङ सेवानी सबैजना मेरो साथीहरूलाई। अनि आज चाहिँ म तपाईहरुलाई धेरै दिन बादमा चाहिँ मैले यो मेरो भ्लग चाहिँ स्टार्ट गरेको छु। तपाईहरुलाई स्वागत गर्दै आज चाहिँ म तपाईहरुलाई के देखाउँछु भने चाहिँ नि, हेर्नुस् ल, यहाँ हेर्नुस् त यी साथीहरू, यो इजिलियाले चाहिँ यस्तो दामी फुलेछ यहाँनिर। यी यहाँ माथि राखेको थिएँ यहाँनिर, यी हेर्नुस् त यस्तो दामी फुलेछ। म तपाईहरुलाई देखाउँछु ल, अझै अरू पनि छ। यहाँ हेर्नुस् त यी साथीहरू, यस्तो दामी दामी फुलेको रहेछ यहाँनिर। यी म चाहिँ यहाँनिर बिहानको ब्रेकफास्ट पनि नगरी यो फुल देखेर चाहिँ यस्तो खुसी लाग्यो। यहाँ हेर्नुस् त, यी यहाँ लिएर चाहिँ मैले यी एरेन्ज गरेको छु यहाँनिर। यी यस्तो दामी दामी फुलेछ, यही देखेर चाहिँ मलाई चाहिँ आज भ्लग बनाउनु चाहिँ एकदम खुसी भएर चाहिँ भ्लग बनाएको छु साथीहरू। यी हेर्नुस् त, यो चाहिँ झन् साह्रो यी यस्तो राम्रो भएको छ यहाँनिर। यी यहाँनिर यी हेर्नुस् न, म वरिपरि घुमेर चाहिँ म तपाईहरुलाई देखाउँछु ल, कत्रो फुलेको छ, यस्तो राम्रो भएर चाहिँ फुलेछ। म भर्खर भर्खर देख्दैछु यहाँनिर। यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ मैले यहाँ राखेको थिएँ, तर गमलाबाट चाहिँ यसले जरा भित्रै गाडेछ र भुइँमा मजाले जरा गएछ। यसलाई उखाल्नु पनि अहिले सकिनँ, मैले यहीँनिर राखेको छु। मैले चाहिँ साथीहरू कहाँनिर राखेको छु भने चाहिँ नि इजिलियाहरू यहाँदेखि म ओसार्छु, तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् है, यहाँनिर राखेको थिएँ। यी यस्तो मजाले चाहिँ फुलेको छ। यी हेर्नुहोस् त, अब यसलाई चाहिँ म यहाँनिर राख्नु पर्यो, देखेन रहेछ यहाँ। त्यहाँदेखि अर्को पनि यो कस्तो राम्रो यी रेड कलरको यो मजाले फुलेको रहेछ। यी अहिले चाहिँ किन जाँगर चल्यो भने चाहिँ नि साथीहरू, पानी पर्यो हो, शीतल भइरहेको छ, त्यसै कारण चाहिँ म चाहिँ फुलको काम गर्न थालेको छु। यो पनि सेडिङ, यो चाहिँ डबलमा छ, यो पनि मजाले फुलेको छ। आजकल त फुल रोप्ने र फुल नस्याहार्ने को छ होला र है साथीहरू, तपाईँहरू पनि त्यस्तै होला। यसरी फुल फुल्दा चाहिँ यस्तो मजा लाग्छ, सबै बिर्सेर यो फुललाई नै हेरिरहँ जस्तो लाग्छ कि कसो हो साथीहरू, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है। अनि यहाँनिर छ यो त झन् यस्तो राम्रो, यो सेडिङमा रहेछ। यो इजिलिया सेडिङमा छ, यो पनि फुल्दै रहेछ। यसलाई पनि म चाहिँ यहाँनिर राखिदिनु पर्यो। यो छ, यो पनि पिङ्क कलरमा, तर यो चाहिँ कस्तो छ भने यो भित्र चाहिँ अलिक सेडिङमा रहेछ, यो पनि राम्रो छ। म चाहिँ साथीहरू यो फुल फुलेको देख्दा नै अल्छी लागेको बेला पनि एकदम यो फुल हेर्दा चाहिँ खुसी भएर म रमाउने गर्छु। यहाँ हेर्नुहोस् न, यस्तो मजाले फुलेको फुलहरू देखेरै म मुडअप हुँदाखेरि पनि रमाउने गर्छु। यहाँ हेर्नुहोस् न, मजाले फुलेको छ यहाँनिर। यो जेरेनियमहरू चाहिँ यहाँनिर मैले राखेको छु, तर सबै एकै जग्गा भएकोले गर्दाखेरि चाहिँ मैले त्यस्तो राम्रो मिलाएर राख्नु चाहिँ सकेको छुइनँ। यहाँनिर यो चाहिँ छ अर्किडहरू, अर्किडहरूले पनि यहाँनिर फुल्दैछ, तर यो हेर्नुहोस् न, यहाँ कोपिला छ, कतिवटा थियो अस्ति अर्किडहरू, तर मैले कतिवटा चाहिँ सेल गरेँ। अनि अब रहेको चाहिँ यति फुल्नेवाला कोपिलाहरू भइरहेको छ। अनि अर्को पनि देखाउँछु म तपाईँहरूलाई। यहाँ पनि अहिले कोपिलै लागिराखेको छ। अर्को चाहिँ यहाँनिर छ। यहाँनिर चाहिँ मैले बगनबेलीहरू यहाँनिर राखेको छु। यहाँनिर यो रेडमा छ, अनि यहाँनिर पिङ्क कलरमा छ। येल्लोले चाहिँ अस्ति फुलिसक्यो। यहाँनिर रेडहरू पनि फुल्नलाई यहाँनिर यस्तो भइराखेको छ। यो सेडिङमा थियो, यसले पनि फुलिसक्यो। अनि यहाँनिर यस्तो छ मेरो चाहिँ। यहाँनिर जेरेनियमको कटिङहरू हालेको थिएँ, यो चाहिँ यत्रो यत्रो भएको छ यहाँनिर जेरेनियमहरू। अनि यहाँनिर पनि छ, यो फुल्दैछ यहाँनिर। यहाँ छ एउटा जेरेनियम। अनि मैले यहाँनिर यी सबै मिसाएर राखेकोले गर्दाखेरि चाहिँ यस्तो देख्दैछु। यहाँ हेर्नुहोस् न, यहाँ पनि छ नि एउटा यो जेरेनियम, यो राम्रो भेराइटीको हो। यहाँनिर पनि छ एउटा, यो छ, यो पनि कोपिला लागिरहेको छ। यहाँनिर छ पिटुनियाहरू, सिङ्गल पिटुनिया यहाँनिर छ। यो चाहिँ सिनेरिया फुलेर सक्नु आँट्यो अब यिनीहरू चाहिँ। हेर्नुहोस् न, यस्तै छ। म तपाईँहरूलाई अरू पनि म अहिले एक दुईवटा देखाउँछु, हेर्दै गर्नुहोला है साथीहरू। यो चाहिँ रहेको छ डिजिटल अरे हौ यो चाहिँ साथीहरू। मैले पनि योपालि चाहिँ फर्स्ट टाइम रोपेको यो चाहिँ। यसलाई चाहिँ भन्दो रहेछ डिजिटल अरे, तर राम्रो चाहिँ राम्रो फुल्दो रहेछ। यहाँनिर मैले योपालि चाहिँ बेसी ल्याइनँ, ट्राईको लागि चाहिँ मैले यो तिनवटा मात्रै लिएको थिएँ। एउटाले चाहिँ यहाँ फुल्यो, अब अर्को चाहिँ कस्तो कलर आउँछ। यहाँ रहेको छ मेरो ड्वार्फ कार्नेसन, यो कलरमा छ। अस्ति अरू कलरहरू पनि थियो, तर त्योहरू चाहिँ सबै सकेछ, सेडिङमा पनि थियो। अनि अब चाहिँ रहेको छ यति। यो चाहिँ अब अन्तिम, यो मेरो वाइटमा पनि छ, प्योर वाइटमा पनि छ। यहाँनिर छ यो पनि ड्वार्फ बाघमुखे भन्छौँ हामी चाहिँ। यहाँनिर यो पनि फुलेर सक्यो, यसको पनि सिजन अब खत्तम भयो। यो रहेको छ मेरो फ्युसिया। यहाँनिर योहरू पनि राम्रो भएको छ। यहाँ हेर्नुहोस् न, योहरू चाहिँ डबलमा छ। यो चाहिँ सेडिङमा छ। यहाँनिर छ। यहाँ हेर्नुहोस् न, कत्रो कत्रो फुलेको छ। अझै त्योभन्दा पनि ठुलो चाहिँ यो हो। यो चाहिँ फुल्नुलाई रेडी भइरहेको छ। यति छ मेरो यो फ्युसियाको भेराइटी चाहिँ। बेसी त छैन, तर मैले तपाईँहरूलाई यो फुल्दाखेरि चाहिँ यस्तो राम्रो हुन्छ, तपाईँहरूलाई मैले सेयर गरेको छु। यहाँ पनि छ मेरो यी जेरेनियमहरू यहाँनिर छ। अनि यहाँनिर यो छ, यो चाहिँ फुल्नु आँटेको छ। अनि यहाँनिर यो चाहिँ फुलिसकेछ। अनि यो पनि छ, यो फुल्दाखेरि एकदम राम्रो हुन्छ। यहाँ हेर्नुहोस् न, यो चाहिँ मलाई बहिनीले दिएको, पर एकजना बहिनीले चाहिँ दिएको थियो। मैले चाहिँ यहाँनिर यी गमलामा हालेँ, तर एकदम राम्रो देखिरहेको छ यहाँनिर। यो चाहिँ वाइट चेरी ब्लसम हो। यो चाहिँ मैले अस्ति सर्ट भिडियो पनि हालेको थिएँ, बनाएको थिएँ। यो चाहिँ एकदम राम्रो फुलेको छ। यो चाहिँ पानीले बिगार्छ भनेर चाहिँ यहाँनिर मैले भित्र राखेको छु। यो दुईवटा छ, यस्तो राम्रो फुलेको छ यी। अनि यहाँनिर अर्को पनि छ। यहाँनिर चाहिँ के छ भने नि साथीहरू, लेडिज पर्स। यो चाहिँ यहाँनिर तपाईँहरूलाई म देखाउँछु। लेडिज पर्स चाहिँ येल्लोमा मात्रै फुल्यो योपालि चाहिँ। फुल्दाखेरि यति राम्रो देख्छ। मेरो यो फुलहरू सबै यताउता भइराखेको छ, एउटै कलरको एउटै भेराइटीको चाहिँ मैले यो राख्नु सकेको छुइनँ। यहाँनिर हेर्नुहोस् न, जतासुकै भइरहेको छ यहाँनिर। यो चाहिँ पिङ्क कलरको यो चाहिँ चेरी ब्लसमै हो, यो पनि फुलिरहेको छ अहिले। अनि यहाँनिर हेर्नुहोस् न, मैले चाहिँ यो नि बगनबेली चाहिँ यो बन्साई ट्रेमा हालेको थिएँ कि, एकदम राम्रोसँग फुलिरहेको छ। पिङ्क कलरको यस्तोहरू यस्तो ट्रेमा हाल्यो भने चाहिँ राम्रो देख्दो रहेछ। हेर्नुहोस् त, यहाँनिर पनि छ, अरूले चाहिँ फुलिसकेको छ। साथीहरू, आजको यो मेरो भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यतिन्जेल हेरेर बसिदिनु भएकोमा thank you, thank you so much. Bye bye.